नागरिकता विधेयकमा नेकपा एमाले दोहोरो चरित्र देखाएको माओवादी केन्द्रको आरोप। धम्काएर एक अर्कालाई साइजमा ल्याउने षड्यन्त्रमा गठबन्धनका दलहरू। समाजवादी केन्द्र निर्माणमा माओवादीलाई निर्णायक बनाउने दाहालको रणनीति। नेकपा यसका कार्यकर्तालाई एमालेमा जानबाट रोक्न नयाँ उपाय। प्रचण्डले जुराए पार्टीको यस्तो नाम। झुटो कुरालाई अन्तर्राष्ट्रियकरणमा प्रचार गरिएको प्रचण्डको दावी। सजिलो छैन वाम लोकतान्त्रिक गठबन्धन, प्रचण्ड प्रधानमन्त्रीको दाउमा। पार्टी चलाउन र चुनाव लड्न विदेशीबाट सहयोग लिन बन्द गरौँ, नारायण काजी श्रेष्ठ। काङ्ग्रेससँग अस्थायी सहकार्य हो, समाजवादीहरू एकै ठाउँ उभिनुपर्छ, माओवादीको भनाई। गठबन्धनभित्रको समस्या समाधान गर्न नेताहरू छलफलमा। वीरगञ्जमा 4 वर्षीय बालिकाको सामूहिक रूपमा बलात्कारपछि विभत्स रूपमा हत्या, 3 जना प्रहरीको नियन्त्रणमा। सिन्धुपाल्चोकमा शक्तिशाली भूकम्प, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। किन झुन्डिए 3 किशोरी एउटै रुखको एउटै हाँगामा? चिया बगानमा 3 मजदुर किशोरी एउटै रुखमा झुन्डिएको अवस्थाले झापामा रुवावासी। विदेशीहरू आफ्नो स्वार्थको निम्ति नेपालको साधन स्रोत प्रयोग गर्न चाहन्छन्, माधवकुमार नेपालको भनाई। नागरिकता विधेयकमा एमाले र माओवादीको दोहोरो भूमिका। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिए ओलीलाई चेतावनी, पुष्पलालले देखाएको बाटोमा हिँड्ने ओलीको भनाई। वर्षा र बाढीका कारण 100 भन्दा बढीको मृत्यु, 57 जना घाइते। वैशाख यता बागलुङमा चट्याङबाट 5 जनाको मृत्यु। अछाममा पहिरोले पुर्याउँदा 3 जनाको ज्यान गयो। आजबाट देशभर भीषण बाढी पहिरो आउने वर्षाको ठूलो सम्भावना। अमेरिकालाई पत्र नलेखेको भन्दै भीम रावलको कटाक्ष। सरकारले कान सुन्नै छाड्यो, जनताले चुनावमा उपचार पक्कै गर्नेछन्। एसपीपीका सन्दर्भमा संसदले सरकारलाई दिएको निर्देशन पालना नगरेको भन्दै भीम रावलको आपत्ति। नेपाली काङ्ग्रेसको एकल बहुमत ल्याउने रणनीतिपछि माओवादी अध्यक्ष प्रचण्ड, माधवकुमार नेपाल र उपेन्द्र यादव झस्किए। वाम गठबन्धन के सक्रिय होला? सदनमा नेकपा एमालेको माग, मुक्त कमलरी र सरकारबीचको सहमति कार्यान्वयन गरियोस्। बहुमतको बलमा प्रतिनिधि सभाबाट पास गरिएको नागरिकता विधेयक राष्ट्रघाती। बागलुङ बुर्तिबाङबाट गुल्मी हुँदै आएको बस पाल्पामा दुर्घटना, घाइतेहरूको पहिचान खुल्यो, मृतकको संख्या 7 पुग्यो, मृतकको शनाखत हुन बाँकी। पाल्पा दुर्घटनामा मृतकको पहिचान खुल्न बाँकी, गृह मन्त्रालयले दियो यस्तो निर्देशन। सल्लाघारी बस दुर्घटनामा मृतक 3 जनाको पहिचान खुल्यो। ट्राफिक नियम उल्लङ्घन गर्ने स्कुलका सवारी साधनहरूलाई कारबाही। 16 क्विन्टल काइने ढुङ्गासहित पक्राउ। आफ्नै शरीरमा मट्टीतेल खनाएर आगो लगाउँदा एक महिलाको ज्यान गयो। 50,000 रुपियाँ नक्कली नोटसहित भारतीय नागरिक पक्राउ। र अत्यन्तै खुसीको खबर, एसईको रिजल्टको पर्खाइमा बसेका विद्यार्थीलाई आयो यस्तो खबर। राष्ट्रिय परीक्षा बोर्डले दियो यस्तो सूचना। कहिले आउँदैछ एसईको रिजल्ट, यसबारे सम्पूर्ण जानकारी। नायक तथा अभिनेता पल शाह कहिले छुट्छन्, यसबारे पनि हामी आजकै समाचारमा जानकारी दिनेछौँ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सामूहिक बलात्कार गरी 4 वर्षीय बालिकालाई बलात्कार गरी हत्या गर्ने 12 वर्षीय नाबालक सहित 3 जना अभियुक्त पक्राउ परेका छन्। पर्साको वीरगञ्ज महानगरपालिका स्थित बजार क्षेत्रबाट गत बिहिबार साँझ बेपत्ता भएकी ती बालिकालाई सामूहिक बलात्कार गरी हत्या गर्ने 4 मध्ये नाबालिग सहित 3 अभियुक्त पक्राउ परेका हुन्। उनीहरूलाई पर्सा प्रहरीले अनुसन्धानका क्रममा शनिबार नियन्त्रणमा लिई आइतबार जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरिएको छ। बालिकाको परिवारले दिएको उजुरीका आधारमा प्रहरीले शुक्रबार बिहान बालिकाको शव वीरगञ्ज 2 छपकैया स्थित खाली जग्गाको झाडीमा फेला पारेको थियो। पर्साका प्रहरी नायब उपरीक्षक प्रहलाद कार्कीले स्थानीय 12 वर्षीय बालक सहित वीरगञ्ज 16का 18 वर्षीय सलमान खान, वीरगञ्ज 2का 19 वर्षीय जफरुद्दिन भनिने सलमान खानलाई नियन्त्रणमा लिएको बताएको छ। पहिचान खुलिसकेको अर्को एक अभियुक्त भने फरार रहेको बताइएको छ। उनीहरूले बालिकालाई बलात्कार गरी मुखमा केही गरुङ्गो वस्तुले प्रहार गरी हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। अभियुक्तलाई जबरजस्ती करणी गरी तथा ज्यान सम्बन्धी कसुर मुद्दामा थप कारबाहीका लागि अगाडि बढाइएको प्रहरीले जनाएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। निर्वाचनको मिति तोक्न ढिलाइ भइरहँदा सत्तारूढ दलहरूले एकअर्कालाई साइजमा ल्याउने प्रयत्न गरिरहेका छन्। नेपाली काङ्ग्रेसले केन्द्रीय समिति बैठकबाट आगामी 5 वर्ष आफ्नो नेतृत्वमा गठबन्धनका दलहरूको साथमा सरकार बनाउने निर्णय गरेसँगै सत्ता गठबन्धनका अन्य दलहरू झस्किएका छन् र उनीहरूले पनि आफूहरूलाई सम्मानजनक सिट नदिए छुट्टै मोर्चाबन्दी गर्ने चेतावनी मात्र दिएका छैनन्, त्यसका लागि कसरत समेत गरिरहेको देखाइरहेका छन्। गत स्थानीय तहको निर्वाचनको मत परिणाममा सन्तोष व्यक्त गरेको काङ्ग्रेसले केन्द्रीय समिति बैठकले गरेको निर्णयमा भनिएको छ। वैशाख 30 मा सम्पन्न स्थानीय निर्वाचनबाट पहिलो दल बनेको नेपाली काङ्ग्रेसलाई आसन्न प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनबाट स्पष्ट बहुमत लक्षित गराउँदै संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै जनताको समुन्नतिको सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्नका लागि केन्द्रीय कार्य समितिको यो बैठक सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर अगाडि बढ्ने निर्णय गर्दछ। त्यस्तै अर्को निर्णयमा भनिएको छ, यसरी गठबन्धनमा रहेका दलहरूका बीचमा तालमेल गर्दा संविधानको कार्यान्वयन, आर्थिक सामाजिक रूपान्तरण र वैदेशिक सम्बन्ध लगायतका विषयमा न्यूनतम साझा धारणा निर्माण गर्दै आम नेपाली जनतालाई 5 वर्ष स्थिर सरकार मार्फत जनताको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने स्पष्ट कार्यक्रमको खाकासहित आम निर्वाचनमा नेपाली काङ्ग्रेस प्रस्तुत हुनुपर्दछ भन्ने ठहर बैठकले गरेको छ। यस्तो बैठकले निर्णय गरेपछि नेपाली काङ्ग्रेसमाथि माओवादी अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल खनिएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले वामपन्थी एकता र समाजवादी केन्द्र बनाउने विषयमा छलफल भइरहेको बताएका छन्। त्यसका लागि तत्कालीन नेकपाका बहुमत सचिवालय सदस्यहरूबीच केही चरणमा छलफल समेत भएको छ, तर यसबारे औपचारिक टुङ्गो भने लाग्न बाँकी रहेको नेताले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को दुःखद घटनातर्फ लागौं। आइतबार बेलुका पाल्पाको तानसेन रिडी सडक खण्ड अन्तर्गत रेब्दीकोट गाउँपालिका 2 लगुवामा भएको बस दुर्घटनाका सबै घाइतेको शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी वीरेन्द्र थापाका अनुसार 2 जना बालकसहित 16 जना घाइतेको शनाखत भएको हो। घाइते हुनेमा सवारी चालक रूपन्देहीको कञ्चन गाउँपालिका 5 बस्ने 33 वर्षीय किसान शिरीष, रूपन्देही बडीगार्ड गाउँपालिका 10 निगलपानी बस्ने 18 वर्षीय सिजन थापा, रूपन्देही कालिका नगर 11 बस्ने 57 वर्षीय गोविन्द थापा, गुल्मीको चन्द्रकोट गाउँपालिका मजुवा बस्ने 21 वर्षीय रचना सुवेदी, सोही स्थानकी 18 वर्षीय प्रियङ्का काफ्ले बस्ने 6 वर्षीय रिया सुवेदी, 31 वर्षीय चन्द्रबहादुर कामी रहेका छन्। त्यस्तै कपिलवस्तुको बाढ गङ्गा नगरपालिका 2 बस्ने 42 वर्षीय पिताम्बर रेग्मी, गुल्मी सत्यवती गाउँपालिका 6 खैरेनी बस्ने 35 वर्षीय छविलाल ढकाल, नवलपरासीको बर्दघाट नगरपालिका कुकुरमाग्रा बस्ने 56 वर्षीय अम्मरे कामी, गुल्मीको सत्यवती गाउँपालिका 6 खैरेनी बस्ने 15 वर्षीय पूजन ढकाल, बागलुङको पाटन नगरपालिका 1 बस्ने 30 वर्षीय टेकलाल रसाइली, रौतहट वीरेन्द्रवन 7 बस्ने 28 वर्षीय सञ्जय कुमार ठाकुर, म्याग्दीको रोमा गाउँपालिका 2 बस्ने 4 वर्षीय विश्वास रोका, सोही स्थानका 39 वर्षीय सुमित्रा रोका तथा रूपन्देहीको देवदह नगरपालिका 7 बस्ने 61 वर्षीय खडकबहादुर विक रहेको प्रहरीले जनाएको छ। घाइतेमध्ये सुमित्रा रोका र टेकबहादुर विकको अवस्था निकै गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइते सबैको तानसेन स्थित युनाइटेड मिसन अस्पतालमा उपचार भइरहेको पनि प्रहरीले जनाएको छ। बागलुङको बुर्तिबाङदेखि बुटोलका लागि छुटेको लु 1 ख 5952 नम्बरको बस लघु स्थित भिरबाट खसेको थियो। दुर्घटनामा परी मृत्यु हुने 6 जनाको अहिलेसम्म शनाखत हुन बाँकी रहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। चितवनको भरतपुरमा श्रीमानले श्रीमतीलाई धारिलो हतियार खुकुरी प्रहार गरी हत्या गरेका छन्। भरतपुर महानगरपालिका 10 रमाइलो चोक बस्ने 43 वर्षीय कृष्णप्रसाद आचार्यले घरासी विवादका कारण आफ्नै श्रीमती 35 वर्षीय रुष्मा आचार्य घिमिरेलाई आइतबार राति करिब 10:30 बजेको समयमा खुकुरी प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। कृष्णप्रसादले आफ्नै घरको 3 तला माथि रहेको बैठक कोठामा श्रीमतीलाई खुकुरी प्रहार गरेका थिए। खुकुरी प्रहारबाट गम्भीर घाइते भई उपचारको लागि रुष्मालाई पुरानो मेडिकल कलेज लगिएकोमा आइतबार राति नै 10:40 जाँदा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता नरहरि अधिकारीले जानकारी दिएका छन्। खुकुरी प्रहार गर्ने निजको श्रीमान सोही 3 तला माथिबाट हाम फाली भाग्न खोज्दा श्रीमानको पनि मृत्यु भएको प्रहरी अधिकारीले जानकारी दिएका छन्। हाम फालेर भाग्न खोज्दा गम्भीर घाइते भएका कृष्णप्रसादको चितवन मेडिकल कलेजमा उपचारका क्रममा राति 11 बजे मृत्यु भएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद भीम रावलले एसपीपीका सन्दर्भमा संसदले सरकारले दिएको निर्देशन पालना नगरेको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आज आइतबारको बैठकमा उनले एसपीपी कार्यान्वयन नगर्ने सरकारको निर्णय अमेरिकी सरकारलाई नपठाएको जानकारी सदनलाई गराउन निर्देशन दिएको 5 दिन पुग्दा पनि सरकारले कुनै जानकारी नगराएको भन्दै गम्भीर आपत्ति जनाएका हुन्। एसपीपीबारे संसद र संसदीय समितिको निर्देशनलाई सरकारले सुने पनि नसुने झैँ गरेको उनको भनाइ छ। उनले सदनको निर्देशन नमान्ने सरकार देशमा छ कि छैन या त अन्त्य कतै गयो भन्दै प्रश्न गरेका छन्। त्यस्तै उनले भारतले सेनाका लागि ल्याएको नयाँ योजना अग्निपथ योजनामा गोर्खा सैनिक भर्ती गर्न नहुने र सरकारले यस विषयमा गम्भीरता देखाउनु पर्ने सुझाव दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। अर्घाखाँची घर भएर दाङ स्थित मामा घर आएकी 3.5 वर्षीय बालिका बलात्कृत भएका छिन्। जिल्लाको बबई गाउँपालिका 4 खैरभट्टी स्थित मामा घर गए आएकी ती बालिकालाई स्थानीय 14 वर्षीय किशोरले शनिबार दिउँसो बलात्कार गरेका हुन्। पीडित बालिकाको नेपालगञ्जमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी श्याम अर्यालले जानकारी दिएका छन्। बलात्कारपछि किशोरले पीडित बालिकालाई मकेबारीको डिलबाट करिब 45 मिटर तल धकेलिदिएका थिए। बालिकाको टाउकोमा गम्भीर चोट समेत लागेको छ। घटना शनिबार दिउँसो 2 बजीतिर भएको आफन्तले बताए पनि प्रहरीलाई भने बेलुका 8 बजे मात्रै सूचना आएको डीएसपी अर्यालले जानकारी दिएका छन्। पीडित बालिकाको स्वास्थ्य जाँच र प्रारम्भिक उपचार तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा भएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि नेपालगञ्ज रिफर गरिएको हो। डीएसपी अर्यालका अनुसार पीडित बालिकाको स्वास्थ्य अवस्था सुधार उन्मुख छ। बलात्कारपछि बालिकाले कानमा लगाएको सुनको गहना पनि ती किशोरले लगेको देखिएको छ। डीएसपी अर्यालले भने त्यसपछि हत्या गर्ने उद्देश्यले बालिकालाई मकेबारीको डिलबाट हुत्याइदिएको हुन सक्छ। बलात्कारमा संलग्न भनिएका ती बालक दिउँसो ती बालिकाको मामा घर आँप खान भनेर गएका थिए। ती किशोर आँप टिप्न रोग चढेपछि बालिकाकी आमा र घरका अन्य सदस्यभित्र गएको मौका पारेर बालिकालाई प्रलोभनमा पारी मकेबारीमा पुर्याई बलात्कार गरेको देखिन्छ। डीएसपी अर्यालले भने बलात्कारमा संलग्न किशोर प्रहरीको नियन्त्रणमा छन् र उनको विगतको छवि पनि राम्रो देखिएको छैन। बरालिएर हिँड्ने उनी विगतमा चोरी गरेको अभियोगमा प्रहरीले पक्राउ गरेको रेकर्डबाट खुलेको डीएसपी अर्यालले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी चुनावपछि प्रधानमन्त्रीको निम्ति प्रत्याशी बन्ने घोषणा गरेका छन्। थापाका अनुसार त्यसको निम्ति उनी पार्टी संसदीय दलको नेताको चुनावमा उम्मेद्वार बन्ने भएका छन्। नेकपा एमाले अध्यक्ष र नेकपा माओवादी केन्द्र लगायतका दलहरूमा भने आफ्ना अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्रीहरूलाई चुनौती दिने घोषणा गर्ने कोही पनि फेला परेको छैन। तर उनीहरूको पार्टीभन्दा बाहिर कम्तीमा पनि प्रधानमन्त्री भएर परीक्षण भइसकेका नेताहरूलाई हराउने अभियान चलाउने प्रयास भइरहेको देखिन्छ। काङ्ग्रेसमा शेरबहादुर देउवा, एमालेमा केपी शर्मा ओली, माओवादीमा पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीमा माधवकुमार नेपाल र झलनाथ खनाल अनि हालै जसपा पार्टीबाट पदमुक्त भएका डाबाब्रह्म भट्टराई प्रधानमन्त्री भइसकेका नेता हुन्। गुल्मीका युवा सागर ढकालले देउवालाई चुनौती दिँदै डडेलधुराबाट उम्मेदवारी दिने घोषणा गरेका छन्। बीबीसीको साझा सवाल कार्यक्रममा सहभागीको रूपमा प्रधानमन्त्री देउवालाई आक्रोशित तुल्याउने गरी प्रश्न सोधेपछि उनी चर्चामा आएका थिए। उनले हजुरबुबा पुस्तालाई आराम दिनुपर्ने अभियान चलाइरहेका छन्। त्यसको निम्ति 165वटै निर्वाचन क्षेत्रमा 40 वर्षभन्दा कम उमेरका उम्मेद्वारको खोजी भइरहेको बताएका छन्। आगामी निर्वाचनपछि 40 वर्ष नपुगेकालाई प्रधानमन्त्री बनाउने उनको समूहको अभियान हो। राजनीतिक विश्लेषक पुरञ्जन आचार्यलाई भने त्यसमा विश्वास लागेको छैन। उनी उमेरले मात्र युवा नहुने बताउँदै प्रश्न गर्छन्, 40 वर्ष मुनिकाले देश परिवर्तन गर्ने माथिकोले नगर्ने कुरामा म विश्वास गर्दिन। पुरानी अनुहार दोहोरिरहने प्रचलनप्रति दलभित्र र मतदाताहरूमा पनि असन्तुष्टि रहेको पाइन्छ, तर बलियो विकल्प देखिने गरेका छैनन्। पछिल्लो समयमा स्वतन्त्र उम्मेद्वारहरू धेरै उठेका छन्। बुढा नेताहरूलाई पाखा लगाउने र आराम गर्न लगाउने भन्दै रवि लामिछाने पनि चुनावको लागि भिड्दैछन्। यस विषयमा पनि आगामी निर्वाचनपछि के परिणाम आउँछ पक्कै पनि थाहा हुनेछ। स्वतन्त्र उम्मेद्वारहरू धमाधम उठ्न थालेपछि राजनीतिका यी बुढा नेताहरूको होस उड्न थालेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ठगी गरेको आरोपमा प्रहरीले रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 2 मा रहेको ब्लू स्काई कल सेन्टरमा छापा मारेर 7 सञ्चालकसहित 150 युवा युवतीलाई पक्रेको छ। जानकी नगरमा तीनवटा फ्ल्याट भाडामा लिई कार्यालय नै राखेर सर्वसाधारणलाई म्यासेज पठाई ट्र्यापमा पारेको प्रहरी अनुसन्धानबाट भेटिएपछि उनीहरूलाई पक्राउ गरी अनुसन्धान थालिएको प्रहरीले जनाएको हो। विदेशी नागरिकहरूको लगानीमा खोलिएको यस कार्यालयबाट सर्वसाधारणको मोबाइलमा वाट्सएप र फेसबुकमा चिट्टा पर्यो भन्दै म्यासेज पठाउने, अश्लील सन्देश पठाउने र ठगी गर्ने गरेको प्रारम्भिक अनुसन्धानका क्रममा पाइएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीले बताएका छन्। पक्राउ पर्ने युवा भने कार्यालयका कर्मचारी हुन्। उनीहरूले आफूहरू जब लिङ्क भन्ने संस्था मार्फत यहाँ काममा आएको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशित गर्ने समय तोकेको छ। बोर्डले यही साउन दोस्रो साता अर्थात् पर्सि 10 गते नतिजा प्रकाशित गर्ने जनाएको हो। बोर्डले यसअघि असार मसान्तभित्र नतिजा प्रकाशन गर्ने बताएको थियो। त्यसपछि पनि सबै प्रक्रिया पुरा नभएको भन्दै बोर्डले साउनको पहिलो हप्ताभित्रै नतिजा प्रकाशन गर्ने भाका राखेको थियो। अहिले नै हतारेर गल्ती हुन सक्छ, त्यही भएर कुनै गल्ती नदोहोरियोस् भनी हामी प्रकाशनको तयारी गरिरहेका छौँ। साउन 10 गते नतिजा प्रकाशन गर्ने बोर्डले जनाएको छ भने बोर्डका परीक्षक नियन्त्रण अर्जुन रायमाझीका अनुसार बोर्ड साउन 10 गते साँझपख एसईको नतिजा सार्वजनिक गर्ने बताइएको छ। एसई परीक्षा गत वैशाख 9 गतेदेखि बोर्डले भौतिक उपस्थितिमा लिएको थियो भने बोर्डका अनुसार करिब 5 लाख विद्यार्थीले परीक्षा दिएका छन्। यसअघिका 2 वर्ष कोभिड-19 महामारीका कारण आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशित भएको थियो।